ब्लास्ट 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 एउटा यस्तो खतरनाक रोग जुन नेपालको मात्रै नभइकन विश्वकै धानको प्रमुख रोग हो भन्दा फरक नपर्ला। र यस्तो चर्चित रोग जसको चर्चा यस्तो छ कि नेपाली धान लगाउने किसानहरूले जुनसुकै रोग लागे पनि ब्लास्ट लागेको हो भनेर भन्नुहुन्छ। आउनुहोस् आज त्यही ब्लास्टको बारेमा हजुरहरूलाई सुनाउनेछौँ। यसको लक्षण कस्तो हुन्छ चिनाउनेछौँ, कसरी फैलिन्छ, रोग लाग्न नदिन के गर्ने र रोग लागिसकेपछि कुन विषादी हाल्ने भनेर आज यो भिडियो मार्फत हजुरहरूलाई बुझाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो ब्लास्ट रोग नेपालमा चाहिँ सन् 1964मा भक्तपुरको ठिमीमा पहिलोचोटि देखिएको थियो र त्यस पश्चात नेपालमा यो 60 मिटरको उचाइदेखि 3050 मिटरको उचाइसम्म फैलिसकेको छ। अब 3050 मिटरको उचाइ भनेको जुम्ला, जहाँ जुम्ली मार्सी लगाइन्छ र यो जुम्ली मार्सी जातको धानमा चाहिँ यो रोग अत्याधिक मात्रामा लाग्छ। सन् 2011कै कुरा हो, जुम्लाको तिला उपत्यकामा यो रोगले 80% जुम्ली मार्सी जातको धानमा क्षति गरेको थियो। त्यस्तै मकवानपुरको पालुङमा पनि फलामे भन्ने जातलाई यही रोगको कारणले धन्न धन्नै गायब बनाइदियो। त्यस्तै काठमाडौँमा मञ्जुश्री भन्ने जात र मकवानपुरमै राधा 17 भन्ने जात पनि यो रोगले अत्याधिक मात्रामा सतायो। त्यसैले त यो रोगलाई धानको रोग मध्येको राजा भन्दा फरक पर्दैन। अब यो रोगको लक्षणको कुरा गरौँ।
धानको जुनसुकै अवस्थामा पनि पात, डाँठ, आँख्ला र घाँटीमा यो ब्लास्ट रोग देखिन सक्छ र समयअनुसार लक्षण देखाउँछ। सुरुवाती अवस्थामा पातमा आक्रमण देखिन सक्छ। डुङ्गा वा इँटा आकारको लाम्चो खैरो थोप्ला र त्यो थोप्लाको बीचमा सेतो टिका जस्तो दाग देखिन्छ। यसलाई लिफ ब्लास्ट वा पात मरुवा भनिन्छ। यो धानको सुरुवाती अवस्थामा बढी देखिन्छ। बाला निस्केको अवस्थामा बालाको फेदमा खैरो रङ भएको दाग देखिन्छ अनि बाला भाँचिन्छ र सुक्छ, जसलाई नेक ब्लास्ट वा घाँटी मरुवा पनि भनिन्छ। त्यस्तै नोड र कोलारमा पनि ब्लास्ट रोग देखिन सक्छ।
यो रोग कसरी सर्छ, कसरी बढी हुन्छ र कसरी फैलिन्छ त्यसको बारेमा कुरा गरौँ।
रोगी बिउको प्रयोग गर्यो भने, धानको पुराना ठुटा व्यवस्थापन भएन भने, छिमेकी खेतमा रोग लागेको छ भने, धान साह्रै बाक्लो रोपिएको छ भने, युरिया डिएपी बढी प्रयोग भयो भने, खेत सुक्खा छ भने, रातको मौसम 20 डिग्री सेल्सियसभन्दा कम भयो भने, सापेक्षिक आर्द्रता 90% भन्दा बढी भयो भने र पात भिजेको अवस्था छ भने यो रोग छिटोभन्दा छिटो सर्छ र फैलिन्छ।
अब यो रोग लाग्न नदिनको लागि के के गर्न सकिन्छ त्यसको बारेमा कुरा गरौँ। अब ब्लास्टले हैरानै गर्ने ठाउँ छ भने रोग अवरोधी जातहरू लगाउने। अब जुम्लाकै कुरा गर्दाखेरि जुम्ली मार्सीमा धेरै ब्लास्ट रोग लागिसकेपछि चन्दननाथ 1 र चन्दननाथ 3 भन्ने रोग अवरोधी जातहरू लगाइयो। त्यो लगाइसकेपछि त्यसमा त रोग लागेन लागेन, लगातार 2-3 वर्ष त्यो जातको धान लगाइसकेपछि फेरि जुम्ली मार्सी लगाउँदाखेरि जुम्ली मार्सीमा पनि रोग कम लागेको देखियो। त्यसैले बाली चक्र पनि र जात चक्र पनि अपनाउँदाखेरि यो रोग कम लाग्छ। तर अचम्मको कुरा के छ भने पातको ब्लास्टको अवरोधी जातहरू जस्तै खुमल 3 भए, हर्दिनाथ 1 भए, हिमाली भए, त्यसमा चाहिँ फेरि नेक ब्लास्ट लाग्ने सम्भावना चाहिँ हुनसक्छ। त्यही भएर पात अवरोधी पनि हुनसक्छ, नेक ब्लास्ट अवरोधी पनि हुनसक्छ। त्यो चाहिँ ब्लास्टको केसमा अलिकति जटिल छ।
अर्को भनेको बिउ उपचार। नुन पानीले छानेर त्यसपछि जैविक विषादी ट्राइकोडर्मा स्युडोमोनास वा रासायनिक विषादी ट्राइसाइक्लाजोल वा कार्बेन्डाजिमले बिउ उपचार गर्दा रोगी बिउ निको हुन्छ। तेस्रो भनेको धुले ब्याडको साटो हिले ब्याडमा बिउ छर्ने। चौथो भनेको उपयुक्त दूरी भन्नाले 20 सेन्टी इन्टु 20 सेन्टीदेखि 25 सेन्टी इन्टु 25 सेन्टीको फरकमा धान रोप्ने। पाँचौँ भनेको युरिया सिफारिस मात्रामा मात्र हाल्ने। युरिया धेरै भयो भने माटोमा नाइट्रेट धेरै हुन्छ, जुन यो रोग बढ्न चाहिने चिज हो, भन्नाले आगोमा घिउ थपेको जस्तो। छैटौँ भनेको खेतमा पानीको तह 5 देखि 7 सेन्टिमिटर बनाइदिने। धेरै रोगमा चाहिँ पानी कटाउनुपर्छ, तर ब्लास्टमा ट्याक्कै उल्टो हुन्छ, पानी लगाएको लगाइ गर्नु पर्यो। सातौँ भनेको झारपात नियन्त्रण गर्नु हो। गाउँघरमा हाम्रो चलन के छ भने छेउछेउमा नेपियर घाँस लगाउने। नेपियरमा ब्लास्ट धेरै लाग्छ अनि त्यही नेपियर घाँसबाट ब्लास्ट रोग धानमा सर्छ। अब अर्को उपाय भनेको चाहिँ ट्राइकोडर्मा स्युडोमोनास जस्ता अर्ग्यानिक विषादी मलमा मिसाएर जग्गा तयारी गर्दा माटोमा मिलाइदिने हो।
अब रोग लागिसकेपछि कुन विषादी हाल्ने त? अब यो ब्लास्ट रोगको लागि चाहिँ अर्ग्यानिक विषादीले खासै काम गरेको देखिएको छैन रोग लागिसकेपछि। त्यसैले रासायनिक विषादीमा ट्राइसाइक्लाजोल 75%, कासुगामाइसिन, एजोक्सिस्ट्रोबिन, डाइफेनाकोनाजोल जस्ता विषादीहरू हजुरले चलाउनु पर्यो। अब यो अलिकति रोग जटिल भएकोले अलिकति ख्याल गर्नु पर्यो। जस्तै पातमा ब्लास्ट लागेको छ भने हजुरले एकचोटि विषादी त चलाउनु पर्यो र पानी बढाउनु पर्यो र एकचोटि विषादी चलाउँदाखेरि निको भयो भने त्यसलाई चाहिँ हतार गरेर अर्को लट विषादी नचलाउने, एकचोटि मात्रै चलाउने। नेक ब्लास्ट लागिसकेपछि विषादी चलाएर काम गर्दैन, त्यसलाई पहिला नै चलाउने हो। पहिला भनेको कहिले भन्दाखेरि धान पोटाएर पसाउने बेलामा जब मुख मुख आउँछ, अलिकति अलिकति मात्रै देखेको छ, मुख हल्का बाहिर देखिएको छ भनेपछि त्यतिखेर हामीले विषादी चलाउनु पर्यो एकचोटि र त्यसको एक हप्ता 10 दिनपछि घाँटी नदेखिने गरी बाहिर निस्केको हुन्छ, त्यतिखेर चाहिँ विषादी चलाउनु पर्यो। त्यतिखेर हामीले विषादी चलायौँ भने पछि गएर नेक ब्लास्ट लाग्दैन र विषादीमा यही विषादीहरू हजुरहरूले चलाउनु पर्यो। भनेपछि यदि पातमा ब्लास्ट देखियो भने एकचोटि चलाउने, निको भएन भने दुईचोटि चलाउने र कुर्ने, कहिलेसम्म कुर्ने, धान मुख मुख हुने बेलासम्म कुर्ने।
त्यो कुरेर हानिसकेपछि के हुन्छ त भन्दाखेरि भोलिको दिनमा नेक ब्लास्ट लाग्दैन। र हजुरहरूले नेक ब्लास्ट लाग्न सक्ने जात लगाउनु भएको छ र मौसम प्रतिकूल छ र अघि नै भनेका जुन जुन कुराले चाहिँ यो रोग बढ्छ भनेको छ त्यो गरेको छ भने हजुरहरूले मुख मुख आउने बेलामा 2 लट विषादी चाहिँ स्प्रे गर्नुपर्छ। आजको लागि यति नै। फेरि अर्को भिडियो लिएर आउने बाचाका साथमा हजुरहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।